नमस्कार, रेडियो कर्णाली एफएम 105.2 मेगाहर्ज र चिमराबाट रेडियो माउन्टेन एफएम 94.6 मेगाहर्जका साथै कर्णाली प्रदेश लगायत आसपासका विभिन्न जिल्लामा एकैसाथ प्रसारण भएको साँझ 6:30 बजेको रविबारमा स्वागत छ। म टङ्काचार्य। रविबारको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू। निर्वाचन प्रयोजनका लागि जुम्लामा 5वटा सवारी साधन प्राप्त, निर्वाचन सामग्री र मतदान कार्यमा खटिने कर्मचारीका लागि सहजता हुने। जुम्लाका 6 जना उम्मेद्वारले अझै बैंक खाता खोलेनन्, निर्वाचन आयोगको निर्देशनलाई उम्मेद्वारले अवज्ञा गर्दै। एमाले, रासोपा, राप्रपाले सञ्चालनमा ल्याएनन् बैंक खाता, कारवाही गर्ने आयोगको चेतावनी, 1,86,000 अस्थायी मतदाता कायम। सधैँ चुनावी नारा बन्ने तर कसैको सरकारको प्राथमिकतामा नपर्ने गोरखकाली रबर उद्योग मिथिलाञ्चलमा होलीको जोगिरा परम्परा लोपोन्मुख। अन्तर्राष्ट्रिय खबरमा सुडानमा अर्धसैनिक बलको आक्रमणमा परी 28 जनाको ज्यान गयो। युद्धको 4 वर्ष पनि युक्रेन आफ्नो ठाउँमा अडिग रहेको राष्ट्रपति जेलेन्स्कीको भनाई। र खेल खबरमा काभ्रे बिहारलाई हराउँदै लालीगुराँस राष्ट्रिय लिगको शीर्ष स्थानमा उक्लियो। नेपाल र हङकङले अर्को महिना दशरथ रङ्गशालामा मैत्रीपूर्ण खेल खेल्ने।